कम्युनिस्टहरूको एउटै केन्द्र आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। कर्णाली प्रदेशका मुख्यमन्त्री शर्मालाई 25 सांसदको विश्वासको मत। सडक विभागले स्थानीय तह अन्तर्गतका पुल निर्माण नगर्ने, वैदेशिक रोजगारमा जाने प्रविधिलाई बाध्यात्मक नभएर स्वैच्छिक बनाउने अर्थमन्त्री अर्यालको भनाई। कपिलवस्तुमा विप्लव नेतृत्वको नेकपा केन्द्रीय समितिको बैठक। अत्याधिक चिसोका कारण सोलुखुम्बुका 110 विद्यालय बन्द। जंगी अड्डामा सेनाको युनिट विशेष प्रदर्शनी। स्वास्थ्यमा सुधार देखिएपछि वर्षमान पूर्ण डिस्चार्ज। रसुवागढी नाका माघ 20 गतेसम्मका लागि बन्द। विपिन र अर्पणलाई लिएर कमेडी फिल्म चलचित्र बन्ने चैतदेखि छायाङ्कन। ए डिभिजन लिगको उद्घाटनमा कुमलटार र फ्रेन्ड्स भिड्ने। विदेशमा रहेका नेपालीहरूको हितलाई केन्द्रमा राखेर थप काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देउवा सरकारले छिमेकी सम्बन्धलाई तनावग्रस्त बनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आर्थिक अनुशासन पूर्ण रूपमा पालना गर्न प्राधिकरणलाई पर्यटन मन्त्रीको निर्देशन। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यार्पण केन्द्रको क्षमता विस्तार गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। आफूलाई उपरखुट्टी लगाएर बस्ने छुट नरहेको ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलको भनाई। प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउन आफू अग्रसर बन्ने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। काठमाडौँ महानगरपालिकाको वडा कार्यालयबाट नै राष्ट्रिय परिचय पत्र पाइने। उपसभामुखमा काङ्ग्रेसको उम्मेद्वार मुक्ता यादव। सत्तारूढ दलले राष्ट्रिय सहमतिको कुरामा चासो नदिएको काङ्ग्रेसका नेता रमेश लेखकको भनाई। वर्तमान अवस्थामा वैदेशिक रोजगारी रोक्न असम्भव रहेको श्रम मन्त्री डोलप्रसाद अर्यालको भनाई। थप एक मन्त्रालय दिन प्रधानमन्त्रीले मागे जनमतसँग आइतबारसम्मको समय। आम जनतालाई भलो हुने काममा निर्णायक भूमिका खेल्ने उपसभामुखका उम्मेद्वार इन्दिरा राणा मगरको प्रतिबद्धता। आर्थिक वृद्धि अघिल्लो वर्ष जस्तै हुने देखिएको गभर्नर महाप्रसाद अधिकारीको भनाई। चलचित्र कबड्डी निर्देशक रामबाबु गुरुङले घोषणा गरे नयाँ फिल्म डिग्री माइला दशैंमा रिलिज गर्ने। आइपिओ निष्कासन गर्दै आत्मनिर्भर लघुवित्त। 100 वर्ष पुरानो जापानी साप्ताहिक पत्रिका बन्द हुने। र सुदूरपश्चिम टिम प्रधानमन्त्री कप महिला T20 को फाइनलमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 7 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका सच्चा कम्युनिस्टहरूको एउटै केन्द्र बन्ने आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार दिउँसो सिंहदरबारमा नेकपा बहुमतका नेता धर्मेन्द्र बास्तोला सहितको नेतृत्वमा आएको टोलीसँग कुराकानी गर्दै प्रचण्डले उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, संविधान उन्मुख समाजवादको लागि नेपालको व्यवस्था सामान्य अर्थमा लेखिएको होइन। नेपाली विशेषताको समाजवादीको बाटोमा बारेमा पनि अहिले पनि बहस चलिरहेको छ, छलफल चलिरहेको छ। नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरूबीच अहिले यस विषयमा छलफल सुरु भएको छ। तपाईहरूको रचनात्मक भूमिका रहने अपेक्षा गरेको छु। भेटमा नेकपा बहुमतका नेताहरूले प्रधानमन्त्री समक्ष राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सम्बन्धमा विभिन्न मागहरू प्रस्तुत गरेका थिए। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले ध्यानाकर्षण गराएकोमा बास्तोला नेतृत्वको टोलीलाई धन्यवाद दिँदै सरकारको न्यूनतम साझा कार्यक्रममा ज्ञापन पत्रमा उठाएका अधिकांश विषय समेटिएको बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत प्राप्त गर्नुभएको छ। शर्माको पक्षमा नेकपा एमालेका 9, माओवादी केन्द्रका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 र नेकपा एकीकृत समाजवादीका 1 तथा स्वतन्त्र 1 गरी 25 जना सांसदले मतदान गर्नुभएको हो। उहाँको विपक्षमा 14 मत परेको छ। सडक विभागले आफूले राष्ट्रिय राजमार्गमा पर्ने पुल निर्माणको लागि केन्द्रित गर्ने गरी स्थानीय तह अन्तर्गतका पुल निर्माण नगर्ने तयारी गरेको छ। स्थानीय तह अन्तर्गत पुल हस्तान्तरण तथा बजेट लगायतका समस्या भएको भन्दै विभागले अब राष्ट्रिय राजमार्गका पुल निर्माणमा मात्रै केन्द्रित हुने तयारी गरेको हो। विभागका प्रवक्ता भीमार्जुन अधिकारीले स्थानीय सडकको पुलको ठेक्का हस्तान्तरण तथा पर्याप्त बजेट नहुने भएपछि आगामी आर्थिक वर्षदेखि स्थानीय तह अन्तर्गतका नयाँ पुल निर्माणको लागि काम नगर्ने गरी छलफल अगाडि बढाएको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारमा जाने प्रविधिलाई बाध्यात्मक नभएर स्वैच्छिक बनाउने बताउनु भएको छ। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 29औं वार्षिक साधारण सभामा बोल्दै श्रम मन्त्री अर्यालले बाध्यात्मक वैदेशिक रोजगारको वर्तमान यथार्थलाई सुखद तस्बिरमा बदल्ने प्रयत्न गर्ने बताउनु भएको हो। मन्त्री अर्यालले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, व्यवस्थित बनाउँदै भविष्यमा वैदेशिक रोजगारमा जाने प्रविधिलाई बाध्यात्मक नभएर स्वैच्छिक बनाउने वातावरणको सिर्जना गर्न सरकारको लक्ष्य रहेको बताउनुभयो।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको केन्द्रीय कमिटिको बैठक बसेको छ। माघ 2 गतेदेखि कपिल वस्तुको शिवगढीमा सुरु भएको बैठक अझै केही दिन बस्ने जनाइएको छ। विप्लव नेतृत्वको नेकपाका 4 दिनदेखि शिवगढीमा बैठक चलिरहेको छ। एक नेताको भनाइ छ। बैठकमा पार्टीले लिने आगामी कार्यनीति तथा योजनाका विषयमा समेत घनीभूत छलफल हुने बताइएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले पार्टी एकताको प्रयास गरेकाले पनि त्यस विषयमा समेत बैठकमा छलफल हुने बताइएको हो। सोलुखुम्बुका 110 सामुदायिक विद्यालय बन्द भएको छ। अत्याधिक चिसोका कारण जिल्लाका 268 सामुदायिक विद्यालयमध्ये 110 बन्द भएका हुन्। 8वटा पालिका रहेको जिल्लाको सोताङ गाउँपालिका बाहेकका सबै पालिकाहरूका प्रायजसो विद्यालय बन्द छन्। खम्बु पासाङ लामु गाउँपालिकामा रहेको 17 विद्यालयमध्ये 14 बन्द छन् भने सोलु दुधकुण्ड नगरपालिकाका 62 विद्यालयमध्ये 58 बन्द रहेको शिक्षा शाखा संयोजक सन्तोष कुमार राउतले बताउनुभयो। सैनिक दिवसका अवसरमा नेपाली सेनाले फोटो तथा युनिट विशेष प्रदर्शनी आयोजना गरेको छ। भद्रकाली स्थित जंगी अड्डामा आयोजित फोटो तथा युनिट विशेष प्रदर्शनी शुक्रबार प्रधान सेनापति परशुराम शर्माले उद्घाटन गर्नुभएको हो। सैनिकको विभिन्न युनिटले आफ्नो हतियार, बख्तरबन्द सवारी साधन र उद्धारमा प्रयोग हुने सामग्री प्रदर्शन गरेका छन्। 4 दिनसम्म सर्वसाधारणले समेत सो प्रदर्शनी अवलोकन गर्न सक्ने सैनिक प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले बताउनु भएको हो। 260औं सेना दिवसका अवसरमा सेनाले विविध कार्यक्रमको आयोजना गरेको छ। हरेक वर्ष शिवरात्रिका दिन नेपाली सेनाले स्थापना दिवस मनाउँदै आएको छ। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको स्वास्थ्यमा सुधार देखिएपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। रोल्पा समृद्धि फाउन्डेसनको कार्यक्रममा गृह जिल्ला रोल्पा पुग्नुभएका पुनको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि गत महिना हेलिकप्टरमा काठमाडौँ ल्याएर ललितपुरको समेरो अस्पतालमा भर्ना गरिएको थियो। सुमेरु अस्पतालमा एक साता उपचार गरेपछि शुक्रबार अस्पतालले डिस्चार्ज गरेको उहाँको सचिवालयले जनाएको छ। अस्पतालबाट डिस्चार्ज भए पनि चिकित्सकले उहाँलाई कलेजो प्रत्यारोपणको सल्लाह दिएको छ। रसुवागढी केरुङ नाका माघ 20 गतेसम्मका लागि बन्द भएको छ। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले चीनले नयाँ वर्षका लागि भनेर आगामी फेब्रुअरी 3 सम्म नाका बन्द गरेको जानकारी दिनुभएको हो। रसुवा भन्सार नाकाका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीका अनुसार करिब एक महिना अवधिमा नेपालबाट 39 कन्टेनर सामान चीन निर्यात भएका छन्। उहाँले भन्नुभयो, नेपालबाट अहिलेसम्म करिब 6 करोड बराबरको 39 कन्टेनर सामान चीनतर्फ गएको छ। चीनबाट भने दैनिक 14 कन्टेनर सामान नेपाल आउने गरेकोमा शुक्रबारबाट त्यो पनि बन्द भएको जनाइएको छ। 5 वर्ष अगाडि चर्चित फिल्म हरि फेम्ड निर्देशक दुय सफल केसी र प्रतीक गुरुङको निर्देशकीय पुनरागमन पक्का भएको छ। यी दुई बीचको निर्देशनमा कमेडी फिल्म चलचित्र बन्ने भएको छ। शुक्रबार फिल्मका प्रमुख कलाकारहरूमा विपिन कार्की र अर्पण थापा अनुबन्धित भएका छन्। नकुन श्रेष्ठ र सुशान्त श्रेष्ठ मिलेर निर्माण गर्ने फिल्मलाई मनराम ग्रुप र मन प्रोडक्सनको ब्यानर बनाउन लागि हो। सहनिर्माण कम्पनीमा रेजोनेटिङ पिक्चर्स रहेको छ। नेपालमा फिल्म बनाउन फिल्म मेकरहरूले गर्ने सङ्घर्षको कथावस्तुमा बन्न लागेको फिल्मलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा देशलाई केही दिने गरी काम गर्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आयोजना गरेको 29औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्रीले तेस्रो कार्यकालमा विदेशमा रहेका नेपालीहरूको हितलाई केन्द्रमा राखेर काम गर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, म दोस्रो पटक प्रधानमन्त्री हुँदा विदेशमा रहेका नेपालीको हितमा पक्षमा केही महत्त्वपूर्ण काम गरेको थिएँ। विदेशमा रहेका नेपालीहरूको बीमा, श्रम स्वीकृत क्षतिपूर्तिको रकममा वृद्धि लगायतका महत्त्वपूर्ण काम भएका थिए। यसपटक विदेशमा रहेका नेपालीहरूको हितलाई केन्द्रमा राखेर थप काम गर्नेछु, त्यो मेरो प्रतिबद्धता हो। प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल देशको विकास, समृद्धि र सुशासनका निमित्त चुनौतीपूर्ण अवसर भएको बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, देशलाई केही दिन पर्ने परिस्थितिमा प्रधानमन्त्री भएको छु, देशलाई केही न केही परिणाम दिन्छु। उहाँले प्रधानमन्त्रीले वैदेशिक रोजगारमा थुप्रै समस्या रहेको भन्दै त्यसतर्फ विशेष ध्यान दिन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो सरकारले छिमेकी सम्बन्धलाई कृत्रिम रूपले तनावग्रस्त बनाएको बताउनु भएको छ। एमालेको परराष्ट्र मामिला विभागले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमालेका अध्यक्ष ओलीले अघिल्लो सरकारले छिमेकी सम्बन्धलाई अनावश्यक ढंगबाट तरंगित र असन्तुलित बनाएको बताउनु भएको हो। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विवादास्पद ढंगबाट चल्यो। उहाँले भन्नुभयो, कसैका निमित्त काम गर्ने, कसको लागि प्रभोग गर्ने गैर जिम्मेवार प्रविधिहरू देखा परे। राष्ट्र एकजुट भएर देशका निमित्त अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्नेमा देशभित्र तनाव बढ्यो। बाह्य शक्तिसँग साँठगाँठ गर्ने काम गरेको उहाँको आरोप छ। नयाँ सरकारले आन्तरिक अवस्था र नीति अनुकूल बाह्य सम्बन्ध अगाडि बढाउने उहाँको भनाइ छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आर्थिक अनुशासनको पूर्ण रूपमा पालना गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। शुक्रबार प्राधिकरणबाट ब्रिफिङ लिने क्रममा मन्त्री किराँतीले वित्तीय र आर्थिक अनुशासनको पूर्ण रूपमा पालना गर्न प्राधिकरणका अधिकारीलाई निर्देशन दिनुभएको हो। उहाँले प्राधिकरण मार्फत सञ्चालित विकास निर्माणका काम समयमा नै परिणाममुखी ढंगबाट सम्पन्न गर्न समेत निर्देशन दिनुभयो। हवाई सुरक्षामा अधिकतम ध्यान दिन आग्रह गर्दै उहाँले नागरिकहरूलाई प्रदान गरिने सेवाप्रति प्रतिबद्ध रहन समेत निर्देशन दिनुभयो। उहाँले गुणस्तरीय एवं चुस्त सेवा प्रवाहमा समेत ध्यान दिन प्राधिकरणलाई आग्रह गर्नुभयो। सो अवसरमा प्राधिकरणले प्राधिकरणको जिम्मेवारी आयोजना, अन्तर्राष्ट्रिय र राष्ट्रिय विमानस्थलको अवस्था र हवाई सेवा तथा उडान सुरक्षा बारेमा जानकारी गराएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको क्षमता विस्तार गर्ने बताउनु भएको छ। केन्द्रले 1000वटा मृगौला प्रत्यारोपण सम्पन्न गरेको उपलक्ष्यमा शुक्रबार आयोजना गरेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो केन्द्रको क्षमता विस्तार गर्ने बताउनुभयो। उक्त अवसरमा प्रधानमन्त्रीले आफ्नो मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा पनि गर्नुभएको हो। प्रधानमन्त्रीले अगाडि भन्नुभयो, डायलिसिस सेवा सर्वसाधारणको पहुँच थिएन, त्यो महँगो भएकाले धेरै आर्थिक अवस्था कमजोर भएका मृगौला रोगीहरूले सेवा लिनका लागि गाह्रो थियो। केन्द्रले विपन्न रोगीहरूलाई सहयोग होस् भन्ने हेतुले 2069 चैत 16 देखि निशुल्क डायलिसिस सेवा पनि आरम्भ गरेको थियो। केन्द्रमा मृगौला मात्रै नभएर कलेजो पनि प्रत्यारोपण हुने गरेको छ। यसलाई थप आधुनिक र प्रभावकारी बनाउने हाम्रो जिम्मेवारी छ। केन्द्र विस्तारका लागि जग्गाको आवश्यकता रहेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, अघिल्लो पटक म प्रधानमन्त्री हुँदा सल्लाघारीमा 900 रोपानी जग्गा प्रत्यारोपण केन्द्रलाई दिने निर्णय गरेको थिएँ। मैले प्रधानमन्त्री छाडेपछि त्यो निर्णय लागू नभएको कुरा सुनेको छु, त्यसलाई सम्बोधन गर्नेछ। नेपालमा अहिले वर्षमा करिब 300 मृगौला प्रत्यारोपण हुँदै आएको छ। त्यसमा 200वटा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले गर्दै आएको छ। बाँकी अन्य संस्थाले वर्षमा 100 बिरामीहरूको मृगौला प्रत्यारोपण गर्दै आएको उहाँको भनाइ छ। उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेलले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर र उपरकुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्राउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढंगका क्रियाकलापहरूमा सहयोग पुग्ने आशा व्यक्त गर्नुभयो। उहाँले सरकारले लगानी मैत्री वातावरण बनाउने उल्लेख गर्दै अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाका फाइल घुमिराख्ने, लालफित्ता शाहीको अन्त्य हुने र रेड ट्र्यापिजमको अन्त्य गर्दै एउटै टेबलबाट सबै काम गर्ने प्रक्रियाको थालनी गर्ने बताउनु भएको हो। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको छ। शुक्रबार सभामुख पद तथा गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबारस्थित आफ्नो कार्यकक्षमा कार्यभार सम्हाल्दै नवनिर्वाचित सभामुख घिमिरेले संसदलाई बढी भन्दा बढी व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको हो। उहाँले संसदलाई अझ बढी क्रियाशील बनाउन पनि प्रयत्न गर्ने बताउनुभयो। उहाँले संसदलाई प्रभावकारी ढंगबाट अगाडि बढाउने बताउनुभयो। सभामुख घिमिरेले नवनिर्वाचित सांसदहरूलाई संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी एक कार्यक्रम गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले यही माघ 15 गते प्रत्येक वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी गरेको छ। निश्चित स्थानमा मात्रै परिचय पत्र वितरणको व्यवस्था हुँदा समयमा नै प्राप्त गर्न नसकेको गुनासो नागरिकबाट आएपछि काठमाडौँ महानगरपालिकाले वडा कार्यालयबाट वितरणको तयारी थालेको हो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार वडा कार्यालयबाट परिचय पत्र उपलब्ध गराउनका लागि सम्बन्ध भएका निकायसँग छलफल भइरहेको छ। उहाँले भन्नुभयो, काठमाडौँ महानगरपालिकाको 32वटै वडाबाट उक्त सुविधा उपलब्ध गराउनका लागि महानगरपालिकाले राष्ट्रिय पञ्जीकरण विभागसँग छलफल गरिरहेको छ। छलफल सकारात्मक रहेकाले आगामी माघ 15 गतेबाट नै वडा कार्यालयबाट नै नागरिकले परिचय पत्र प्राप्त गर्ने विश्वास लिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। यसअगाडि सिंहदरबारमा रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट मात्रै परिचय पत्र तयारी गरी प्रत्येक जिल्ला जिल्ला प्रशासन कार्यालय वा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले तोकेको स्थानबाट मात्रै वितरण गर्दै आएको थियो।
नेपाली कांग्रेसले उपसभामुख पदमा मुक्ता कुमारी यादवलाई उम्मेद्वार बनाएको छ। यादवलाई उपसभामुख उम्मेद्वार बनाएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको हो। सभापति शेरबहादुर देउवाको निवासमा शुक्रबार बिहान बसेको शीर्ष नेताहरूको बैठकले यादवको नाम सहमति गरेको थियो। धनुषाकी यादव समानुपातिक सांसद हुन्। 14औं महाधिवेशनमा यादवले केन्द्रीय सदस्यमा सर्वसम्मत मत ल्याउनु भएको थियो। सांसद सचिवालयले उपसभामुखको मनोनयन दर्ताको समय शुक्रबारका लागि तोकेको थियो। उपसभामुखको चुनाव शनिबार हुँदैछ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वदलीय बैठक बोलाएर संवैधानिक पदहरूमा राष्ट्रिय सहमतिको प्रयास गरे पनि सत्तारूढ दलले त्यसबारे चासो नदिएको बताउनु भएको छ। शुक्रबार बिहान पार्टी पदाधिकारीको बैठकपछि सञ्चारकर्मीसँग कुराकानीमा प्रमुख सचेतक लेखकले कांग्रेसले सरकारलाई विश्वासको मत दिए पनि राष्ट्रिय सहमतिका लागि पहल लिएको र सकारात्मक सन्देश दिएको बताउनुभयो। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको प्रयास गर्नुभएको हो, तर त्यस्तो छलफल अहिलेसम्म पनि भएको छैन। उहाँहरूले छलफल गर्न चाहनु भएन। लेखकले भन्नुभयो, सभामुख र उपसभामुखको हकमा त्यस्तो पहल भएन। शनिबार के हुन्छ त्यो मलाई पनि थाहा छैन, उहाँको भनाइ छ। उहाँले सभामुख एमाले पाइसकेकाले अब एमालेकै नाममा राष्ट्रिय सहमतिको सम्भव नरहेको समेत दावी गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वर्तमान अवस्थामा वैदेशिक रोजगार रोक्न असम्भव रहेको बताउनु भएको छ। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसाय संघको 29औं वार्षिक साधारण सभामा बोल्दै श्रम मन्त्री अर्यालले विश्व व्यापारीकरणको वर्तमान समयमा वैदेशिक रोजगारलाई रोक्न असम्भव रहेको भन्दै यसलाई सुरक्षित, मर्यादित, व्यवस्थित तथा पारस्परिक लाभको क्षेत्र बनाउन प्रयास गर्न आवश्यक रहेको बताउनु भएको हो। सरकारले वैदेशिक रोजगारबाट प्राप्त पुँजी, सिप र ज्ञानलाई आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धिमा परिचालन गर्ने मन्त्री अर्यालको भनाइ छ। बाध्यात्मक वैदेशिक रोजगारको वर्तमान यथार्थलाई सुखद तस्बिरमा बदल्ने प्रयत्न गर्ने पनि उहाँले बताउनुभयो। सरकारसँग असन्तुष्ट सीके राउत नेतृत्वको जनमत पार्टीसँग प्रधानमन्त्री प्रचण्डले आइतबारसम्मको समय माग्नु भएको छ। उद्योग मन्त्रालयमा सहमति भएर पछि खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको भन्दै जनमत पार्टी सरकारसँग असन्तुष्ट छ। सुरुमा बिना विभागीय मन्त्री रहेको सो पार्टीका अब्दुल खानलाई माघ 3 गते भएको मन्त्री परिषद विस्तार गर्दा खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको थियो। तर असन्तुष्टि जनाउँदै खानले अहिलेसम्म पनि पदभार ग्रहण गर्नुभएको छैन। जनमत पार्टीले थप एउटा मन्त्रालय दिएपछि मात्रै खानेपानी मन्त्रालय स्वीकार गर्न सकिने सन्देश प्रधानमन्त्री प्रचण्डलाई दिएको छ। जनमतको सन्देशपछि प्रचण्डले आफूसँग रहेको वन मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय मध्ये एउटा जनमतलाई दिने परिस्थिति बन्न सक्ने आश्वासन दिनुभएको छ। उपसभामुखका उम्मेद्वार इन्दिरा राणा मगरले आम नागरिकका पक्षमा हुने काममा निर्णायक भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भएको छ। सांसद भवन सिंहदरबारमा उपसभामुखको उम्मेद्वार दर्तापछि पत्रकारसँग कुरा गर्दै उहाँले आफ्नो पार्टी र सत्ता गठबन्धनका दलहरूले आफूलाई यो जिम्मेवारी दिन लागेको बताउनु भएको हो। कैद भुक्तानी गरिरहेका आमासँगै कारागार पुगेका तथा त्यही जन्मिएका बालबालिकाहरूको शिक्षा दीक्षामा काम गर्दै आउनुभएका उहाँले भन्नुभयो, म सधैँ सडकमा कराइरहने भुइँ मान्छे सबैको साथ पाएर यो ठाउँमा पुग्न लागेकी छु। भुइँ मान्छेकै पक्षमा निर्णायक भूमिका खेल्नेछु। राणा मगरलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले उपसभामुखमा प्रस्ताव गरेका थिए। नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङदेल उहाँको समर्थक छन्। पछिल्लो समय नेपालको अर्थतन्त्र सुदृढ नरहेको अर्थविदहरूले बताउँदै आएका छन्। केही समयसम्म नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पनि अर्थतन्त्र नकारात्मक रहेको बताउँदै आउनु भएको थियो। यद्यपि अहिले भने अर्थतन्त्रको सुधार हुँदै गएको उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नेपालको अर्थतन्त्रलाई सुधार गर्न सकिने अवस्थामा रहेको बताउनु भएको छ। नेपालको अर्थतन्त्र कस्तो अवस्थामा छ भन्ने विषयमा महाप्रसाद अधिकारीले सन्तुलित, व्यवस्थित र दिगोपन सहितको अर्थतन्त्र कायम राख्ने सन्दर्भमा जहिले पनि चुनौती रहेको बताउनु भएको छ। देशको अर्थतन्त्र धेरै हदसम्म विदेशबाट आउने रेमिटेन्समा निर्भर हुने हुँदा चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। दयाहाङ राई निर्देशित चर्चित नाटक डिग्री माइलामा आधारित रहेर सोही शीर्षकमा फिल्म निर्माण हुने भएको छ। कमेडी फिल्म निर्देशक रामबाबु गुरुङले शुक्रबार उक्त फिल्मको औपचारिक घोषणा गर्नुभएको हो। गुरुङको निर्देशनमा रहने फिल्मले चलचित्र विकास बोर्डबाट निर्माण इजाजत लिएको छ। फिल्मको मुख्य भूमिकामा दयाहाङ सहित पुष्कर गुरुङ, मत्स्य गुरुङ, विजय बराल, बुद्धि तामाङ र प्रकाश घिमिरे लगायतका कलाकार रहेका छन्। रामबाबुकै पटकथामा लेखन रहेको फिल्मको पहिलो ड्राफ्ट यसअगाडि नै तयार भइसकेको थियो।
अगाडि 3 पटक मञ्चन भएको उक्त नाटकले राम्रो कमाई गर्दै गर्दा चर्चा पनि बटुलेको थियो। दर्शकको माग अनुसारको आधारमा मण्डलाले 3 पटक उक्त नाटकलाई मञ्चन गरेको थियो। आगामी दशैंमा रिलिज गर्ने योजनामा रहेको फिल्मको नायिका चाँडै नै फाइनल गर्ने तयारी छ। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्ने भएको छ। कम्पनीले सर्वसाधारणका लागि लगानीकर्ता तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तले आफ्नो जारी पुँजी 6,23,38,000 रुपियाँको 32.625% हुन आउने 2,03,38,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 2,03,380 किता सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये 20,338 सेयर वैदेशिक रोजगारमा रहेका नेपालीलाई निष्कासन गर्न लागि छ। जापानको साप्ताहिक समाचार पत्रिका सुकान असाहीले आफ्नो 100 वर्षभन्दा लामो प्रकाशन इतिहासमा आउँदो मे महिनाबाट अन्त्य गर्ने भएको छ। असाही सिम्बुन पब्लिकेसन इन्कले साप्ताहिक पत्रिकाको बजार खुम्चिँदै गएको र विज्ञापनबाट हुने आमदानीमा कमी भएको भन्दै डिजिटल संचार सामग्री र पुस्तक प्रकाशनमा आफ्नो स्रोत बढी केन्द्रित भएकोले यस्तो निर्णय गरेको जनाएको छ। सन् 1922मा सुरु भएको सुकान असाही राजनीतिक, अर्थशास्त्र र संस्कृति लगायतका विविध विषयमा योगदान गर्दै आएको जापानको सबैभन्दा पुरानो साप्ताहिक पत्रिका हो। मध्य प्रदेशमाथि 114 रनको प्रभावशाली जित निकाल्दै सुदूरपश्चिम टिम प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेटको फाइनलमा पुगेको छ। इटहरीको जनता मावि मैदानमा शुक्रबार बिहान भएको खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 2 विकेट गुमाएर 180 रनको विशाल योगफल खडा गरेको थियो। प्रतियोगितामा अहिलेसम्म कुनै पनि टिमले बनाएको यो सबैभन्दा ठूलो योगफल हो। सुदूरपश्चिमका ओपनरद्वय कप्तान बिन्दु रावल र कविता कुँवरले 128 रनको साझेदारी गरेका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।